मामा, मेरो साथीलाई त नि उसको बाबाले विदेशबाट आइफोन पो पठाइदिनु भयो त।
ए हो र भान्जी, त्यो त एकदमै राम्रो कुरा हो नि।
हो नि मामा, मलाई पनि आइफोन किनिदिनुहोस् न हौ मामा। मेरो साथीहरूले सबैले आइफोन चलाउँछ, म मात्रै थोत्रे फोन चलाउनु पर्छ हौ। मामा, मलाई त आइफोन किनिदिनुहोस् है, आइफोन किनिदिनु भएन भने त म एक हप्ता खाना खाँदिनँ नि।
हेर भान्जी, यो आइफोन भनेको धेरै पैसा कमाउनेको लागि मात्र हो, हामी जस्तो गरिबको लागि होइन।
खुब जान्नुभयो, ऊ पल्लो गाउँको दादाको आमाले त उसलाई आइफोन किनिदिनु भयो, त्यो पनि लोन खोलेर। मलाई पनि आइफोन त जसरी भए पनि किनिदिनुहोस् है, मलाई त आइफोन चाहियो चाहियो।
भान्जी हेर, तिमी चाहे एक हप्ता खाना नखाऊ या त एक महिना, मलाई केही फरक पर्दैन, तर म तिमीलाई आइफोन किन्न सक्दिनँ। तिमीलाई थाहा छ आइफोनको दाम कति छ भनेर?
किन थाहा नहुनु र, 1.5 लाख त हो नि।
भान्जी हेर, मैले दिनभरि मरिमरि काम गरेर 200 रुपियाँ त कमाउँछु, अनि महिनाको भयो 6000, त्यसमा पनि तिम्रो पढाइ खर्च, घर खर्च, त्यतिले कहाँ पुग्छ र? अनि तिमी त्यही माथि 1.5 लाखको आइफोन किनिदिनु भन्छौ, म कहाँबाट किनिदिउ भान्जी?
ओहो, मेरो मामा त दुखी पो हुनुभयो त, मैले त जिस्काएको पो त मामा, I'm sorry मामा।